म केशव दाहाल, म राजनीतिक अभियन्ता हो। हामी सबैलाई थाहा छ, हामीले विगत 70 वर्षदेखि नेपालमा प्रजातन्त्र, समृद्धि र विकासको लागि सङ्घर्ष गर्यौँ। लामो समयको सङ्घर्ष र बलिदानपछि हामीले प्रजातन्त्र त प्राप्त गर्यौँ, तर जनताको जीवनमा, खास गरी आर्थिक जीवनमा परिवर्तन प्राप्त हुन सकेन। विकास र समृद्धिको जनताको सपना जस्ताको तस्तै रह्यो। यो किन भयो? मलाई लाग्छ हाम्रो राजनीति जसले व्यवस्था परिवर्तन गर्नको लागि यत्रो ठुलो योगदान गर्यो, तर यसले अवस्था परिवर्तन गर्नको लागि योग्यता राख्न सकेन। समस्या हाम्रो राजनीतिमा देखियो। त्यसैले के लाग्यो भने अब हामीले विकास र समृद्धिको यात्रामा अगाडि जाने हो भने नेपालको राजनीतिलाई परिवर्तन गर्नुपर्छ। राजनीति परिवर्तन गर्ने भनेको तीनटा विषयहरू छन्। पहिलो, नेपालको राजनीति जुन सिद्धान्तको आधारमा अहिलेसम्म अगाडि आयो त्यो सिद्धान्तलाई हामीले समीक्षा गर्नुपर्छ र नयाँ सिद्धान्तबाट अगाडि जानुपर्छ। दोस्रो, नेपालको राजनीति जुन राजनीतिक कार्यक्रमलाई अगाडि लिएर यहाँसम्म आइपुग्यो, त्यहाँ विकास र समृद्धिको मिसनलाई अगाडि लाने योजनाहरू देखिएन, त्यहाँ योजना बन्नुपर्छ र अगाडि जानुपर्छ। यसै गरी हाम्रो पार्टीहरूभित्रको राजनीतिक संरचना, पार्टीभित्रको आन्तरिक लोकतन्त्र जे देखियो त्यहाँ समस्या छ, त्यहाँ परिवर्तन गर्नुपर्छ र अगाडि जानुपर्छ। यी तीनटा कुरा, खास गरी नेपालको राजनीतिक विचार, नेपालको परम्परागत पार्टी सञ्चालन विधि र नेपालमा विकास र समृद्धिको कार्यक्रम, यी तीनटा चिजमा समीक्षा गरेर नयाँ ढाँचाबाट अगाडि जानको लागि, वैकल्पिक अझ प्रगतिशील, अझ समृद्धि उन्मुख ढाँचाबाट अगाडि जानको लागि हामीले नयाँ एउटा राजनीतिक पार्टी, नयाँ एउटा राजनीतिक अभियान आवश्यक छ भन्ने ठहर गऱ्यौँ। त्यो वैकल्पिक राजनीतिक अभियान हुनेछ भन्ने हामीले ठहर गऱ्यौँ र त्यसको लागि हामी नयाँ शक्तिमा आबद्ध छौँ। म एउटा के अनुरोध गर्न चाहन्छु भने यदि हाम्रो जीवन 200 वर्ष हुन्थ्यो भने हामी 70 वर्ष समृद्धिको लागि, विकासको लागि, परिवर्तनको लागि लडौँला, त्यसपछि 70 वर्ष समृद्धि प्राप्त गर्नको लागि निर्माण गरौँला र बाँकी अनि समृद्धिको मजा लिउँला भन्न सकिन्थ्यो। तर हामीसँग जम्मा 70 वर्ष छ जीवन। त्यसैले हामीले के भन्यौँ भने अब यस्तो एउटा राजनीति आवश्यक छ जसले तुरुन्तै अबको 10, 15, 20 वर्षमा समृद्धि प्राप्त हुन सकोस् र हामीले हाम्रै जीवनमा विकास के हो, समृद्धि के हो, प्रजातन्त्र के हो त्यो हासिल गर्न सकौँ, त्यसको मजा लिन सकौँ। यसको लागि हामी नयाँ शक्ति पार्टी निर्माण गर्दैछौँ। यो एउटा वैकल्पिक पार्टी हुनेछ, यो एउटा नेपाली जनताले खोजे जस्तो पार्टी हुनेछ। यो पार्टीको लागि हामी सबै आउँ। म सम्पूर्ण साथीहरूलाई सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु।